साथीहरू, अहिलेसम्म बीएसआरले पेमेन्ट दिन्छ कि दिँदैन त्यसको बारेमा आजको यस भिडियोमा हामी हेर्छौँ कि बीएसआर अहिले चलिरहेको छ कि बन्द भइहाल्यो, हाम्रो पेमेन्ट अहिलेसम्म दिन्छ कि दिँदैन त्यो हेर्छौँ हामी। अहिले म आफ्नो बीएसआर एप्स खोलेको छु र म अब तपाईँले हेर्न सक्नुहुन्छ मेरो एभाइलेबल ब्यालेन्स 1151 रुपियाँ छ र अब म यसलाई विथड्र गर्छु। तपाईँ हेर्नु होला, विथड्रमा म क्लिक गरेँ, मैले 1151 रुपियाँ टोटल निकाल्न गइरहेको छु र तपाईँले हेर्न सक्नुहुन्छ मेरो आइडी छ यसो र विथड्रको अप्सन छ। म विथड्रमा क्लिक गरिदिन्छु। क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ एभाइलेबल ब्यालेन्समा 0.25 लेखेको आएको छ, अर्थात् मेरो ब्यालेन्स अहिले यहाँबाट यसो अब आउँछ एकछिनमै। तपाईँलाई म विथड्रको रेकर्ड हेराइदिन्छु। तपाईँले हेर्न सक्नुहुन्छ विथड्रको रेकर्ड पेन्डिङमा छ अहिले र बाँकीहरू आएको छ सक्सेसफुल्ली, तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, अहिले मेरो पैसा बीएसआरको आइसकेको छ ई सेवामा। म तपाईँलाई पहिला विथड्रो रेकर्डमा हेराउँछु। तपाईँले हेर्न सक्नुहुन्छ 9 बाजेर 18 मिनटमा मैले ट्रान्सफर गरेको थियो पैसा र पैसा सक्सेसफुली आएको। म तपाईँलाई आफ्नो ई सेवामा हेराइदिन्छु साथीहरू। साथीहरू, म आफ्नो ई सेवामा आइसकेको छु र म स्टेटमेन्टमा जान्छु। तपाईँले हेर्न सक्नुहुन्छ 1058 रुपियाँ आएको छ 9 बाजेर 56 मिनटमा। लगभग लगभग आधी घन्टा लागेको छ पैसा आउनमा। त्यसैले साथीहरू तपाईँ पनि वेट गर्नुहोला, पैसा अलि टाइम लाग्छ तर पैसा चाहिँ आउँछ। र अब कुरा गरौँ साथीहरू कि बीएसआरमा पैसा इन्भेस्ट गर्ने कि नगर्ने। साथीहरू, अहिलेसम्म बीएसआरले पैसा दिइरहेको छ र यदि तपाईँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँ सोचेर बुझेर गर्नुहोला, किनभने यो पैसा लिएर पनि जान सक्छ। त्यसैले तपाईँ कतिको रिस्क लिन चाहनुहुन्छ त्यो अनुसार आफ्नो इन्भेस्ट गर्नुहोला साथीहरू।